हेलो नमस्ते, मेरो नाम भूपेन्द्र र आजको भिडियोमा म देखाउँदैछु जो अडियो म्युजिक ल्याब जो म्याजिक कम्पनीको 2014 प्रिमियम भर्सन यो र यो आज मात्र रिलिज गरेको नयाँ भर्सन हो। र यो जो अडियो एन्ड म्युजिक ल्याब जो छ म्याजिक्सको, यसमा हामी कुनै पनि म्युजिक एडिटिङ गर्न सकिन्छ र क्लिन गर्न सकिन्छ र इफेक्ट दिन सकिन्छ र विभिन्न साउन्डलाई एउटा मल्टी ट्र्याकमा एडिटिङ गर्न सकिन्छ र यसमा भिडियो राखेर पनि हामी यसलाई एडिटिङ गर्न सकिन्छ। निकै सजिलो छ र मलाई निकै मनपर्छ यो सफ्टवेयर। र फ्रीमा डाउनलोड गर्नुहोस्, मेरो फेसबुकमा गएर ओपन गर्नुहोस् फेसबुक र फेसबुकमा गइसकेपछि यहाँ तल स्क्रोल तल गर्नुहोस् र मेरो फेसबुकमा सी मोरमा क्लिक गर्नुहोस् र यहाँ पाउनुहोस् राम्रोसँग। र यो विन्डोज 7 XP Vista Windows 8 मा सपोर्ट गर्नेछ यो। र डाउनलोड लिङ्क यहाँ छ, सिम्पल डाउनलोड लिङ्क क्लिक गर्छु म, यहाँ क्लिक गर्नुहोस् र मिडिया फायरमा छ र यो छिटो डाउनलोड हुन्छ र साइज पनि सानै छ। अब यहाँ डाउनलोड बटन छ, सिम्पल डाउनलोड बटन क्लिक गर्नुहोस् र यो डाउनलोड हुनेछ। म पहिले नै डाउनलोड गरेर मेरो जुन डेस्कटपमा राखिसकेको छु। र इन्स्टल गर्नको लागि यहाँ जो विनरारमा एचिभ गरिएको छ यसमा राइट बटन क्लिक गर्नुहोस् या डबल क्लिक गर्नुहोस् र फोल्डरलाई उठाएर यहाँ डेस्कटपमा राख्नुहोस् या राइट बटन क्लिक गर्नुहोस् र एक्सट्र्याक्ट फाइलमा क्लिक गर्नुहोस् यहाँ र ओके दिन्छु म। अब यो नयाँ फोल्डर बनाएर जुन डेस्कटपमा आयो र यो फोल्डरलाई डबल क्लिक गर्छु म र यहाँभित्र अर्को फोल्डर छ, डबल क्लिक गर्छु म र यस जो सेटअप फाइल छ यसलाई म सिम्पल डबल क्लिक गर्छु र अब यो इन्स्टल हुनेछ, डबल क्लिक गर्छु म। र कसरी इन्स्टल गर्ने यहाँ पिक्चर पनि छ र पिक्चर हेर्नु होला, पिक्चर फोल्डर खोल्नुहोस् र अलग अलगको हेल्प छ यहाँ, सिम्पल कसरी इन्स्टल गर्ने। र त्यसपछि अरू पनि हेल्प छ यहाँ, रेडमीमा क्लिक गर्नुहोस् र यहाँ हेर्नुहोस् र यस या नो भन्छ, यसमा क्लिक गर्नुहोस् र मैले यसमा क्लिक गरेँ। यो अर्कै भाषामा छ, जर्मनी भाषामा, सिम्पल यसमा क्लिक गर्छु र त्यसपछि I accept click गर्छु म यहाँ, यो ल्याङ्ग्वेज फरक छ र त्यसपछि बिचवाला बटन क्लिक गर्छु र त्यसपछि म सिम्पल क्लिक दिन्छु, स्ट्यान्डर्ड मोडमा छोडिदिन्छु र जो यो सिम्पली चेक छ यसमा र यो सिम्पली चेकलाई अनचेक गर्नुहोस्, यो मलाई आवश्यकता छैन। र त्यसपछि म सिम्पल बिचको बटन क्लिक गर्छु र म इन्स्टलेसनको लागि बिचको बटन क्लिक गर्छु। अब यो इन्स्टल हुँदैछ र इन्स्टल भइसकेपछि अटोमेटिक यहाँ सर्टकट डेस्कटपमा आउनेछ र त्यसपछि यहाँ लाइसेन्स फाइल भनेछ, यसमा लाइसेन्स लगेर एक्टिभेट गर्नुपर्नेछ र निकै सजिलो छ। अब यो इन्स्टल फिनिस भइसक्यो र म यहाँ अनचेक गर्छु लन्च बटन, म सिम्पल फिनिस क्लिक गर्छु। अब म क्लोज गर्छु यो र अहिले यो ओपन गरेँ भने यसमा लाइसेन्स माग्छ र यो ल्याङ्ग्वेज पनि फरक छ र यसमा म लाइसेन्स एक्टिभेट गर्छु। फर्स्टमा यसलाई म सिम्पल एक्जाम्पल डबल क्लिक गर्छु, ओपन गर्छु। अब यहाँ हेर्नुहोस्, यो टिस्टिनको ट्राई भर्सन एक्टिभेट गर्न चाहनुहुन्छ भनेको छ र यो लाइसेन्स बिना यो चल्न निकै गाह्रो छ र यसमा ल्याङ्ग्वेज पनि फरक छ। म सिम्पल क्लोज गर्छु यसलाई र त्यसपछि यसमा राइट बटन क्लिक गर्छु र ओपन फाइल लोकेसन या कम्प्युटरमा जानुहोस् र त्यसपछि लोकल डिस्क सी ओपन गर्नुहोस्, प्रोग्राम 86 ओपन गर्नुहोस् र त्यसपछि म्याजिक्स फोल्डर छ, म्याजिक्स फोल्डर डबल क्लिक गर्नुहोस् र अब यहाँ हेर्नुहोस् अडियो म्युजिक ल्याब 2014 प्रिमियम अब यहाँ छ। म सिम्पल यसमा राइट बटन क्लिक गर्छु र ओपन फाइल लोकेसन ओपन गर्छु र यसलाई म साइडमा राख्छु यहाँ, ओके। र जो यहाँभित्र जो फोल्डर छ लाइसेन्स फाइल छ, लाइसेन्स फाइल डबल क्लिक गर्छु म, विनरारमा एर्चिभ गरिएको छ र त्यसपछि 7zip या विनरारमा ओपन गर्नु होला र यो लाइसेन्स फाइललाई ओपन गरेर म यहाँ डेस्कटपमा राख्छु। अब यहाँ हेर्नुहोस् यो पासवर्ड सिस्टम बनाएको छ र पासवर्डको लागि मलाई एक्जाम्पल सिम्पल ओपन गर्नुहोस् फेसबुक र त्यसपछि म्यासेजमा जानुहोस् फेसबुकमा र मेरो फेसबुक ओपन गरिसकेपछि म्यासेज लेख्नुहोस् र पासवर्ड चाहियो भनेर मलाई म्यासेज पठाउनुहोस्, सिम्पल सेन्ड गर्नुहोस् र म तपाईँको इमेल या तपाईँको चाहिँ फेसबुक म्यासेजमा म पासवर्ड सेन्ड गरिदिनेछु र पासवर्ड तपाईँ दिनुहोला। म पासवर्ड दिन्छु यसमा, ओके, म दिन्छु ओके। र लाइसेन्स फाइल यहाँ आयो, म सिम्पल क्लोज गर्छु सबै फोल्डरहरू एक्जाम्पल र यसमा राइट बटन क्लिक गर्छु र ओपन फाइल लोकेसन ओपन गर्छु र त्यसपछि लाइसेन्स फाइल जो छ यसमा डबल क्लिक गर्छु फोल्डर र डबल क्लिक गरिसकेपछि म यहाँभित्र जो एम ल्याब लेखेको छ यसलाई म सिम्पल उठाउँछु र यो भित्र हालिदिन्छु, म यो साइडमा राख्छु म, अलिकति खाली खाली भाग राख्छु म यहाँ, ताकि अरू कुनै पनि फोल्डरमा नजाओस् भन्नको लागि। र यो एम ल्याबलाई उठाएर म यहाँ राखिदिन्छु र रिप्लेस क्लिक गर्छु म, अलरेडी छ भन्ने छ, कन्टिन्यू क्लिक गर्छु र त्यसपछि ल्याङ्ग्वेज दिन्छु म इङ्ग्लिस। ल्याङ्ग्वेज फोल्डर छ यहाँ, ल्याङ्ग्वेज ओपन गर्नुहोस् फोल्डर, र ल्याङ्ग्वेज यहाँ पनि ओपन गर्नुहोस् र लाइसेन्स फाइलभित्रको फोल्डरमा र EN लेखेको छ, EN यो दुईवटा फाइललाई सिम्पल उठाउनुहोस् र यहाँभित्र खसालिदिनुहोस्। एक्जाम्पल रिप्लेस क्लिक गर्छु म र त्यसपछि यो चेक गर्छु र अर्कोचोटि यो अप्सन नआओस् भन्नको लागि म कन्टिन्यू क्लिक गर्छु। अब यहाँ इङ्ग्लिस गयो। अब म क्लोज गर्छु सबै फोल्डर र जो सर्टकट जो डेस्कटपमा छ मेरो यो म्याजिक्स अडियो एन्ड ल्याब 2014, यसलाई म डबल क्लिक गर्छु। अब यो इङ्ग्लिस पनि आयो र लाइसेन्स फुल एक्टिभेट पनि भयो। अब इन्जोय गर्नुहोस् र यो सफ्टवेयर कसरी युज गर्ने र कसरी चलाउने यो विषयमा पनि म भिडियो देखाउनेछु। र यसरी आफ्नो कम्प्युटरमा ओपन हुनेछ। रेकर्डिङ बटन छ यहाँ, next button, play button, frame by frame button, र यहाँ गएर तपाईँ इम्पोर्ट गर्न सक्नुहुन्छ कुनै पनि साउन्ड प्रोजेक्ट। र मेरो अलरेडी यहाँ रेकर्डिङ पनि रहेछ र यसमा आयो। र डेस्कटप सेलेक्ट गर्नुहोस्, कम्प्युटर सेलेक्ट गर्नुहोस् र मोबाइल, डकुमेन्ट्स कुनै पनि फोल्डर सेलेक्ट गर्नुहोस्। यहाँ तपाईँको सिम्पल म्युजिक आउनुहोस्, म्युजिक उठाएर यहाँ राख्नुहोस्, म्युजिक एड हुनेछ यहाँ। र रेकर्डिङ बटन यहाँ छ। म एक्जाम्पल रेकर्डिङ गर्छु केही समयको लागि साउन्ड, ओके। र यो अप्सन, यो डायलग बक्स आउनेछ र त्यसपछि यहाँ रेकर्डिङ बटन यहाँ छ। म सिम्पल रेकर्डिङ बटन क्लिक गर्छु। सकिएन भुल्न मिठो सपना देखाउनेलाई, आफै हाँस्न सिकाई आफै रुवाउनेलाई। अब म स्टप क्लिक गर्छु यहाँ बटन र सिम्पल ओके दिन्छु र म क्लोज गर्छु यो। अब यहाँ हेर्नुहोस् साउन्ड रेकर्डिङ भयो र म प्ले गर्छु। म नेक्स्ट बटन क्लिक गर्छु। अब म प्ले गर्छु। सकिएन भुल्न मिठो सपना देखाउनेलाई, आफै हाँस्न सिकाई। सपनी र सपना केही फरक पर्दैन। र यो साउन्ड क्लिन गर्नको लागि म क्लिनिक भनेर यहाँ लेखेको छ र क्लिनिकमा क्लिक गर्छु र क्लिनिकमा क्लिक गरेपछि डिनोइस र जो साउन्डमा डिनोइस छ, डिक्लिपर र यो साउन्डलाई अझ राम्रो इफेक्ट दिन सक्नुहुन्छ। र म फर्स्टमा डिनोइस सेलेक्ट गर्छु यहाँ र अटोमेटिक स्विच अन हुनेछ। सिम्पल सिलेक्ट गर्छु म, अब स्विच अन भयो र यो बटन घुमाउँछु म, अन हुन्छ अटोमेटिक। अब यहाँ हेर्नुहोस् र डिनोइसलाई म यहाँसम्म राख्छु, ओके यहाँसम्म। र यो स्विच बटन म अफ गर्छु। अब म प्ले गर्छु। सकिएन भुल्न मिठो सपना देखाउनेलाई। र यसमा कति साउन्ड नोइस छ र अलिकति साउन्डमा हावा जस्तो खेलिरहेको छ र यसको लागि म स्विच अन गर्छु डिनोइस। अब म प्ले गर्छु, कति क्लिन भएको छ यो साउन्ड। सकिएन भुल्न मिठो सपना देखाउनेलाई, आफै हाँस्न। अब यहाँ हेर्नुहोस् एक्जाम्पल। र अरू पनि यसमा लिन सक्नुहुन्छ, जस्तो हल हुन्छ, इफेक्ट हुन्छ, धेरै छन् यसमा। मास्टरिङमा क्लिक गर्छु म र मास्टरिङमा क्लिक गरिसकेपछि अब यहाँ हेर्नुहोस् रिभर्ब लिन सक्नुहुन्छ, इको, रिभर्ब इको म सिम्पल स्विच अन गर्छु यहाँ, ओके यो अन भयो। र कतिसम्म लिन सक्नुहुन्छ तपाईँले, अब यहाँ राख्छु म। र अब म प्ले गर्छु साउन्ड, नेक्स्ट क्लिक गर्छु, नेक्स्ट क्लिक गर्छु, अब प्ले गर्छु। सकिएन भुल्न मिठो सब, अलिकति थोरै दिन्छु म, यो पनि आवश्यकता पर्छ कुनै पनि अडियो मिक्सिङ, अडियो रेकर्डिङको लागि, अडियोको लागि। ओके यहाँ राख्छु म, ओके अब म प्ले गर्छु, नेक्स्ट क्लिक गर्छु, प्ले गर्छु। सकिएन भुल्न मिठो सपना देखाउनेलाई, आफै हाँस्न सिकाई आप। निकै राम्रो। र यो अडियो रेकर्डिङ भइसकेपछि या एडिटिङ गरिसकेपछि यहाँ फाइलमा जानुहोस् र एक्सपोर्ट अडियो, भिडियो राखेर ट्र्याक एड गर्नुभएको छ भने एक्सपोर्ट भिडियो आउनेछ र export audio any file choose गर्नुहोस्, फाइल फर्मेट चुज गर्नुहोस्, wave, MP3, AAC, Windows, WMA player, FLAC. Okay enjoy गर्नुहोस् आजको भिडियो र नेक्स्ट भिडियोमा म लिएर आउनेछु। मेरो नाम भूपेन्द्र पौडेल।